नमस्कार नमस्कार। आज हामी कृषिभन्दा फरक तर चाहिँ कृषिजन्य उत्पादनहरू कृषिको चाहिँ प्रशोधन भइरहेको इकाइमा छौँ। हामी मधुबन नगरपालिका वार्ड नम्बर चाहिँ यो 8 मा रहेको स्वर्गद्वारी पाउरोटी उद्योगमा चाहिँ छौँ र यहाँनिर चाहिँ अहिले पाउरोटी कसरी बन्छ, यो पाउरोटीको यहाँ चाहिँ के कति डिमान्ड छ भन्ने कुराहरू चाहिँ थोरै कुराहरू चाहिँ गर्न गइरहेका छौँ। र यहाँ अहिले यो पाउरोटीहरू यसरी यहाँ चाहिँ भर्खरै बनाएर पनि यसो प्याकिङको कामहरू चाहिँ भइरहेको छ, देख्न सक्नुहुन्छ। र थोरै हामी चाहिँ यो उद्योग सञ्चालक हाम्रो चाहिँ स्वर्गद्वारी उद्योगका चाहिँ प्रोपराइटरसँग कुराकानी गर्न गइरहेका छौँ।
यो
र हजुरको शुभ नाम अनि हजुरको उद्योगको नाम?
मैदा गुन्ने प्रेम केसी, स्वर्गद्वारी पाउरोटी उद्योग।
अब यहाँले चाहिँ यो पाउरोटी कति सालमा यो पाउरोटी उद्योग स्थापना गर्नुभयो?
मैले गरेको 65 सालदेखि, हजुर
बन्द गर्नु।
65 सालदेखि सञ्चालन गरेको।
हजुर
अब अहिले बिचमा आएर कोरोनाले गर्दाखेरि अलिकति ऊ भयो, समस्या भयो, अनि त्यहाँबाट फेरि आर्थिक मन्दी लाग्यो, अनि त्यति राम्रोसँग कारोबार पनि छैन।
हजुर
अब जताततै छैनन्, युवाहरू छैनन्, खाने मान्छे छैनन् भनौँ न, नेपालमा छैनन् सबै।
हजुर हजुर हजुर।
अब यी त्यस्तै बनाउने। अनि यो ओभन यो हो,
ए हजुर। अनि के के छ यसको? यो चाहिँ यो जुन अहिले जुन यो मेसिन देख्यौँ हामीले, यो चाहिँ पिठोलाई यहाँ मुछ्ने काम गर्छ है।
मुछ्ने काम
यो मेसिन चालु छ है?
चालु छैन। यो क्रिम फिट्ने हो, यो मैदा पाउरोटीको मैदा मुछ्ने, यो पनि पाउरोटीको मैदा मुछ्ने हो।
हजुर हजुर। ए हजुर हजुर हजुर।
यो पाउरोटी पकाउने यता,
ए
यो पाउरोटी पकाउने ओभन यो हो।
हजुर। यो ओभन त्यहाँ मुछेर ल्याइसकेपछि यहाँ चाहिँ यो उसमा टेबलमा राख्ने, त्यसपछि आएर चाहिँ ए काट्ने।
हजुर, यो टेबलमा राख्ने, अनि त्यहाँबाट गोटी काट्ने, लोया बनाउने।
हजुर।
यता पनि यो तयार छ यो।
ए यसलाई ड्राई गर्ने हो अब यसलाई।
अब यो ड्राई गर्ने हो भित्र।
ए हजुर हजुर। ल अब यो चाहिँ यसलाई लगेर चाहिँ यो ओभनमा
एकछिन फुल्यो भने अनि त्यहाँ ड्राई गर्ने।
यहाँ अहिले अरू पनि राख्नु भएको छ के के छ?
अहिले केही पनि छैन, अहिले चालु छैन, यो बन्द छ, यो अब चालु हुन्छ, यसरी चालु हुन्छ।
ए हजुर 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 हजुर। भनेपछि अहिले यो चालु पनि भएको छ।
यो चालु
ए हजुर
यो भित्र यो घुम्छ, यो ट्राली सबै जान्छ यसरी।
हजुर हजुर। सट्टै यो भित्र हालिदिनुहुन्छ अटोमेटिक रूपमा उसले।
पाक्छ, अनि पाक्यो भने हरन बज्छ यहाँ।
ए हजुर हजुर।
यिनीहरू हरन बज्ने हुन्, बलोर, अनि सबै यो डिजलले हो यो पकाउने।
ए हजुर,
लाइनले चाहिँ मोटर घुमाउने, उसले डिजलले चाहिँ पकाउने हो। यसमा बर्नर हुन्छ भित्र।
पकाउने काम गर्छ। हजुर हजुर। अनि यहाँ चाहिँ यो उद्योग सञ्चालनमा कतिजना चाहिँ अहिले मेन पावरहरूले काम गर्नुहुन्छ?
हामीसँग अहिले सबै टोटल सेलम्यानदेखि लिएर भित्र काम गर्ने, बाहिर काम गर्ने गरेर करिब करिब 9-10 जना छन् अहिले नियमित।
9-10 जना नियमित काम गर्ने हुनुहुन्छ। स्थानीय स्तरमा यस्तो खालको चाहिँ उद्योगहरू सञ्चालन गरेर अब
पहिला त हामीले दाउरामा पकाउने गर्थ्यौँ, अहिले यो सबै यो अटोमेटिक मेसिनहरू हालेको अहिले करिब करिब 7-8 वर्ष भयो अहिले।
ए भनेपछि अब सबै मेसिनले गर्न थाल्यो होइन?
हजुर, त्यही
दाउराले गर्दा त अझै धेरै मेन पावर चाहिन्थ्यो होला है।
काम गर्ने कामदार बढी चाहियो दाउरा।
दाउरा फोड्नु पर्यो, दाउरा ल्याउनु पर्यो होइन, आगो बाल्नु पर्यो, त्यसले गर्दा चाहिँ अहिले सजिलो छ।
अहिले सजिलो छ अहिले कामदारहरू। यहाँ म्याडम।
ल ठिक छ म्याडम। हजुर म्याडमसँग नि अलिक कुराकानी गर्छौँ हामी, त्यहाँ अगाडि उसमै गर्छौँ। अब यहाँनिर चाहिँ यो तयार भयो होइन त? अब यो
हजुर, अब यो तयार भयो भने यो पाइप निकालेर अनि यसमा क्रिम भर्ने हो।
ए यो भित्र जस्तो यसलाई भरेर देखाउन सकिन्छ हजुर।
यो क्रिम अहिले यो क्रिम फिट्ने मेसिन हो यो।
ए हजुर हजुर हजुर। ए यो त्यहाँबाट क्रिम फिटेर अनि यो पाइप निकाल्नुहुन्छ होइन?
अनि यसमा हाल्ने, यो निक्लिन्छ, यसरी यो निक्लिन्छ, यो निक्लियो।
ए यो निक्लिन्छ होइन? हजुर।
अब यसमा क्रिम हाल्ने, हालेर ऊ त्यहाँ प्याक गरेर राखेको छ, हो यसरी प्याक गरेर राख्ने।
अनि यसभित्र चाहिँ क्रिम हाल्ने, प्याक गरेर चाहिँ राख्ने। भनेपछि यो उद्योग लगभग अहिले सञ्चालनमा ल्याउँदाखेरि चाहिँ वार्षिक रूपमा कति यसले लगानी गर्छ? लगभग
वार्षिक रूपमा लगानी गर्ने भन्दा मोटामोटी दैनिकको 15-20, 20-25 हजार भनौँ न
दैनिक 20-25 हजारको लगानी गर्छ।
गर्छ अहिले।
ए भनेपछि 8-9 जनालाई रोजगारी दिन्छ, दैनिक 20-25 हजारको सेल गर्छ यसले।
दिन्छ को सेलरी सेल गर्छ यसले।
भनेपछि जस यो उद्योग एउटा चाहिँ यो स्थानीय स्तरमा रोजगारी सिर्जना केही सानो स्केलमा भए पनि यहाँनिर चाहिँ गरिरहेको छ।
यो एउटा उदाहरणीय काम पनि हो।
यो मैले आफै काम गर्ने हो, मैले कारिगर राख्दैन, म आफै साहु पनि भनौँ, यहाँको कारिगर पनि आफै।
व्यवस्थापक।
यो मैले काम सिकेको बाहिर गएर हो, यो काम सिकेको मैले इन्डियातिर,
हजुर हजुर। ए, कति सालमा सिक्नुभयो नि
यो 6-7 वर्ष गरेँ मैले इन्डियातिर गएर
है? जस त्यहाँबाट सिकेको सिपलाई यहाँ चाहिँ सुरुमा म यहाँ गर्छु भनेर चाहिँ सुरु गर्नुभयो।
ल्याएर। हजुर गएर यो
ए, भनेपछि बडा मजाको। कुन ठाउँमा, इन्डिया कुन ठाउँमा बस्नुभयो?
म यता पन्जाब लुधियानामा गरेँ, अम्बालामा, अनि जम्मू कश्मीरमा गरेँ, अनि ठाउँ ठाउँमा गएर मैले
हजुर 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 हजुर। त्यहाँबाट तपाईँ एक्सपर्ट हुनुभयो अनि त्यसपछि आएर चाहिँ यहाँ सुरु गर्नुभयो काम। यो अब यसरी यो पाइपलाई निकालेर फेरि तिनलाई त्यतातिर चाहिँ राख्ने, अनि त्यसपछि त्यसमा क्रिम भरेर अनि त्यसलाई प्याकिङ गर्ने होइन।
क्रिम भर्ने, प्याकिङ गर्ने। हजुर हजुर।
अनि यो कसरी बिक्री हुन्छ?
यो 50
एउटा 50 रुपियाँको बिक्री हुने भयो,
फुटको दिँदाखेरि 10 रुपियाँको पर पिस।
एउटाको पर पिस 10 रुपियाँ। के नाम भन्छ यसलाई?
Cream roll.
Cream roll. यो त पाउरोटी होला होइन, त्यो खस्ता होला।
हजुर हजुर हजुर।
ल हेर्नुहोस्, यसरी चाहिँ यो कृषिजन्य उद्योगहरू भनौँ यसलाई। अब यसलाई चाहिँ प्रशोधन गरेर यता मैदा होला होइन, यो आटा।
यो मैदा।
हजुर हजुर, मैदा पिठो भयो। ल हेर्नुहोस्, हाम्रो कृषिजन्य वस्तु हामीले सिधै गहुँ उत्पादन गर्नुहुन्छ किसानहरूले, त्योबाट चाहिँ अब पिठो बन्छ र पिठोबाट अब विभिन्न प्रकारहरू चाहिँ बन्छ। हेर्नुहोस् कस्तो राम्रो मैदा।
हजुर।
अब यो मैदा अब चिनीको पनि प्रयोग हुने भयो होइन। अब विभिन्न चिजहरूको चाहिँ अब प्रयोग गरेर यहाँनिर चाहिँ प्रशोधन।
यसमा प्रयोग हुने भनेको मैदा, चिनी र तेल मात्रै हो बस।
तेल। हजुर, अरू चिज चाहिँ इस्ट, इस्ट प्रयोग हुने भयो।
अनि इस्ट फुलाउनलाई इस्ट।
इस्ट चाहिँ कहाँबाट ल्याउनुहुन्छ नि?
यो त यही नेपालमा पाइन्छ।
पाइन्छ है? ए,
यो चाइनाबाट आउँछ, चाइनाको इस्टहरू नेपालमा प्रयोग हुन्छ। यहाँ त उत्पादन हुँदैन इस्ट, बाहिरबाट आउने हो।
हुँदैन। हजुर हजुर हजुर,
कच्चा पदार्थ बाहिरबाट आउने भएर नेपालमा महँगो पर्छ हर चिज।
महँगो पर्छ। हजुर
अनि हामी व्यापारीहरूलाई, उद्योगपतिहरूलाई त्यही समस्या हो कि केही चिज पनि कच्चा पदार्थ बाहिरबाट ल्याउँछौँ हामीले, अनि त्यसलाई यहाँ गर्दाखेरि इन्डियाबाट यही पाउरोटी ल्याएर मार्केटमा फालिन्छ, सस्तोमा फालिन्छ, अनि हामीलाई गाह्रो पर्छ
हजुर। अब तपाईँहरूलाई त्यहाँबाट त्यही कच्चा पदार्थ इन्डियाबाट किनेर ल्याउँदा भन्सार पऱ्यो होइन, सबै पऱ्यो, त्यसले गर्दा महँगो पर्ने भयो।
पर्यो, अनि त्यसले गर्दा पनि महँगो पर्छ।
हजुर, एकदम राम्रो गर्नुभएको छ, स्थानीय स्तरमा रोजगारी सिर्जना गर्नुभएको छ। अब यो महान कार्यमा लाग्नुभएकोमा यहाँलाई विशेष धन्यवाद।
अब यता हाम्रो पाउरोटी भयो, छोरा एउटै, यो यता पसल पनि हाम्रै, यता कटेज पनि हाम्रै, छोरा बुहारी उतातिर, हामी बुढाबुढी यतातिर।
उता पसल हाम्रो होइन, कटेज पनि हजुरहरूकै होइन? हजुर हजुर, त यतातिर सबै परिवारै बिजनेस।
भनौँ न अब धेरै कमाइ नभए पनि रोजगारीको सिर्जना गरिदिएका छौँ गाउँघरमा बसेर।
हजुर हजुर हजुर,
अब त्यस्तो ठुलो खालको बजार पनि होइन, यो गाउँले मार्केट हो होइन, लोकल मार्केट हो।
होइन त हजुर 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 हजुर, ठिक छ ठिक छ।
यति हो कि
बाहिरबाट वस्तु हामीले यहाँ त आखिर जसै पनि यहाँको उपभोक्ताले त खानुहुन्थ्यो, बाहिरबाट ल्याएर चाहिँ खानुभन्दा स्थानीय स्तरमै उत्पादन गर्दा ताजा खान पाए होइन, रोजगारी पनि पाए मान्छेले।
खानु हजुर हजुर, पाएँ पाएँ पाएँ। त्यही हो सबभन्दा मेन भनेको केही यहाँको स्थानीयलाई रोजगारी दिएको, त्यसैमा खुसी छ कि कमाइभन्दा पनि एउटा नाम मात्र रहने भयो कि ठिकै छ, स्वर्गद्वारी पाउरोटी उद्योग खोलिया छ, खोलेपछि 8-10 जनाले रोजगारी पाएछन्, सबभन्दा खुसी भनेको त्यो हो।
हस्, धन्यवाद। हजुर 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 भन्ने भयो। हजुर हजुर, हस्,
कमाइ त आफूलाई 2 पैसा 3 पैसा आउला होइन, नआउला त्यो आफ्नो ठाउँमा छँदैछ।
हजुर, ठाउँमा छ। हजुर, आउने भयो, आउनु पनि पर्यो।
अब दुःख गरेपछि त अलिअलि त आउने भयो होइन, पर्यो।
लगानी गरिसकेपछि होइन सबै कुरा व्यवस्थापन गरेर बचेको त्यो नाफा आउनु नआए त के लगानी गर्नु र होइन।
हजुर हजुर।
कृषकले पनि लगानी गर्छ, अब अरूले पनि लगानी गर्छन्, लगानी गरिसकेपछि त्यसको पारिश्रमिक चाहिँ नाफा जोडिएर आउनु पर्यो।
कति बेला कति बेला त्यही आर्थिक मन्दी लाग्यो, कोरोना लाग्यो, अनि त्यहाँबाट त्यसले समस्या छ।
हजुर,
अहिले युवाहरू छैनन् नेपालमा, खाने मान्छे भनौँ न छैनन्, अब महिला र बुढाहरू मात्रै भेटिन्छ कि नेपालमा,
छैनन्। अब त्यो उमेरमा खासै अब यो खाने चलन पनि छैन होइन, त्यसले स्वास्थ्यले पनि साथ दिँदैन।
छैन, दिँदैन। अनि गाउँघरमा खाली छ मान्छे छैन कि त्यस्तरी त्यही भेटियो भनेपछि दसैँ र तिहारको बेलामा मात्रै गाउँघर अलिक भरिएको जस्तो देखिन्छ, नभए हुँदैन।
हजुर हजुर, बेरोजगार पनि छन्। हजुर हजुर, गर्दाखेरि
विदेश र इन्डियाले गर्दाखेरि यो त झन् आज बोर्डर पऱ्यो, बोर्डरले गर्दाखेरि इन्डियातिर गइहाल्छ कि मान्छे, अनि दसैँ तिहारतिर मात्रै फर्किन्छ।
गइहाल्छ। हजुर हजुर
त्यति बेला पनि अलिकति व्यापार पनि राम्रो हुन्छ, अनि अलिकति आम्दानी पनि देखिन्छ।
हजुर हजुर हजुर, हुन्छ, धन्यवाद।
हवस् हवस्।
नमस्कार, यहाँको शुभ नाम
हजुर नमस्कार। मेरो नाम लक्ष्मी केसी,
अनि यहाँको उद्योगको नाम?
स्वर्गद्वारी पाउरोटी उद्योग।
हजुर, अब यहाँले यो जुन उद्योग स्थापना गरेर यो मधुबन नगरपालिकाको यो नगरपालिका नजिकै एउटा स्थानीय स्तरमा एउटा उद्योग सञ्चालन गर्नु आफैमा चुनौती पनि छ अहिलेको सन्दर्भमा।
हजुर हजुर, चुनौती भन्दाखेरि खासै त्यस्तो चुनौती त केही छैन सर, होइन।
हजुर
खानेपिनेको चिज हो, सरसफाइ त सरसफाइमा ध्यान दिनुपर्ने खास विशेष त्यो हो।
हजुर
सरसफाइ त हामी सधैँ राखिरहन्छौँ, आफ्नो घरमै छ, त्यही हिसाबले पनि हो।
हजुर
चुनौती भन्दा अब प्रतिस्पर्धा थियो, प्रतिस्पर्धा पनि छ, त्यो चाहिँ चुनौती छ होइन।
हजुर हजुर हजुर
आफ्नो यो नगरपालिका अगाडि भन्दा पनि ठाउँ ठाउँमा च्याउ उम्रो जस्तो फ्याक्ट्री खोल्ने हिसाब त्यसमा चाहिँ अलि चाहिँ छ, हामी त्यो पीडित छौँ भनौँ न।
अब गुणस्तरीयतालाई सबैभन्दा राम्रो बनायो भने फेरि पछि उपभोक्ताहरूमा पनि सचेतना आयो भने यो फेरि गुणस्तरीयताको कुरा खानुपर्छ भन्ने कुराहरू पनि आम पब्लिकमा दिन सक्नु पर्यो।
हो, हजुर हजुर, हो, दिन सक्नु पर्यो।
हजुर
अब रङ हालेको नखाने अनि पकाएको रङ नखाने भन्छ होइन। अब हामीले एक्लै त्यो त हामीले मात्रै पहल गरेर नहुँदो रहेछ कि, हामी धेरै पहल गरेर नगरपालिका अगाडि छ, हाम्रो खाद्यको चेकिङ आउँछ, घरेलुबाट चेकिङ आउनुहुन्छ होइन।
हजुर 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 हजुर।
हामीले रङ त युज गर्दैनौँ, तर बाहिर अरूले रङ युज गर्दाखेरि अब हाम्रो सेल्सम्यानहरूको त अब बाहिर चाहिँ के भन्छन्, यो गाउँले मार्केट भएको कारणले गाउँ बराइमा चाहिँ बढी रङै खोज्ने अरे
त्यति फेरि मान्छेहरूलाई चाहिँ रातो रङ होइन चाहिने, अब त्यो झिलिमिली चाहिने, स्वास्थ्यको दृष्टिकोणले उहाँलाई सचेतनाको अभावको कारणले पनि होला वास्तवमा रङहरू चाहिँ रङ्गाएको चिजहरू युज गर्नु हुँदैन।
रातो रङ। हजुर हजुर, चाहिने झिलिमिली चाहिने, सचेतना हजुर हो, युज गर्नुहुन्न भनेर। हामी चाहिँ कुनै पनि चिजमा रङ युज गर्दैनौँ। हाम्रो अब यो रसबेरी बन्छ बेटारी भन्ने, यो बेटारी हो हाम्रो यो।
हजुर हजुर हजुर।
अब हामीले यो रङ युज गरेर लेबल टाँसेर हाम्रो रङ युज छैन भन्ने यस्तो छ होइन, ओरिजिनल छ यो।
ए जे छ एकदम ओरिजिनल कलरको छ।
अब हाम्रो यो वनी मार्केटमा भन्छ रङ हालेको चाहियो भन्छ नि सेल्सम्यानहरूले होइन, त्यस्तो छ।
हजुर हजुर हजुर। ए टोस्ट होइन यो
नै बेटारी बेटारी हो दामले, दामले भन्छ।
बेटारी, अथवा यो पहिला दामले भन्ने पनि खान्थ्यौँ हामीले होइन, दामले जस्तो हुनेको।
अब हाम्रो सादा सिम्पल छ यस्तो हेर्नुहोस् होइन, बजारमा रातो रङ हालेको हुन्छ, रातो पहेँलो त्यस्तो आइरहेको हुन्छ कि।
हजुर हजुर,
अब टोस्टहरू पनि भयो त्यस्तो त्यस्तो। हाम्रो चाहिँ अब खाउलाई गुणस्तरलाई हामीले विशेष ख्याल गरेर हामीले काम गरेको हुन्छौँ।
विशेष ख्याल गर्नु भएको छ।
अब बाहिरी रूपमा त्यस्तो हुँदैन, त्यो दुःख लाग्छ, त्यही हो।
ए हजुर, ल
आफ्नै घरमा भएको हिसाबले अब भनौँ आफूले के त आफूले केही नबचे पनि 10 जना कामदार छन्, त्यसलाई तिनीहरू घरमा चुल्हा जल्छ, त्यसमै खुसी छौँ हामी।
त्यो त हो, यही कुरा आयो। अहिले बेरोजगारी समस्या छ, मान्छे वैदेशिक रोजगारमा छ होइन।
हजुर हजुर हजुर
अब त्यस्तो अवस्थामा स्थानीय स्तरमा अहिले चाहिँ जुन एउटा बाहिर सिप सिकेर आउनुभयो सरले होइन, सुरुमा अहिले आफै कालीगर बनेर पनि काम गर्नुभएको छ, त्यो एउटा खुसीको कुरा हो नि, एउटा परिवार नै लाग्नु भएको छ बिजनेसमा।
हजुर, आफै हो, एकदम एकदम खुसी कुरा हो।
अब जस्तो अब उता छोरा बुवाले उता त्यत्रो विश्राम कटेज चलाउनु भएको छ होइन, अब यतातिर चाहिँ हजुरहरूले यो उमेरमा त बसेर खाने उमेर हो नि त, नाति नतिना खेलाएर बस्ने उमेर हो, तर पनि हजुरहरू पनि उत्पादनमा हुनुहुन्छ, त्यसलाई हामी सम्मान गर्छौँ।
परिवारै लागेछ हामी छौँ बसेर खानु। हजुर हजुर गरेछौँ,
किनभने हामी बेरोजगार कोही पनि रहन नपरोस्, सबै मान्छे रोजगारी भएपछि आर्थिक उन्नति पनि भयो, मान्छे खाली दिमाग शैतानका घर भन्छ होइन, भने जस्तै खाली भइयो भने नाना थरी कुराहरू चाहिँ खेल्छ होइन।
रहनु नपर्यो। खाना घर बस्छ। हजुर हजुर,
त्यसले गर्दा स्वास्थ्यको दृष्टिकोणले पनि राम्रो छ, आर्थिक दृष्टिकोणले पनि राम्रो छ।
स्वास्थ्य राम्रो छ
एउटा समाजमा तपाईँलाई चिन्ने तरिका पनि त मान्छेले स्वर्गद्वारी पाउरोटी उद्योगको मालिक प्रबन्धक भन्दाखेरि।
भनेपछि हाम्रो के खुसी लाग्छ भनेपछि एक 10 जनालाई हामीले रोजगार दिन सकेका छौँ, एउटा त्यो खुसी लाग्छ।
हजुर
अर्को चाहिँ हाम्रो अहिले कति 28-29 वर्ष भयो फ्याक्ट्री खोलेको होइन।
हजुर।
अनि त्यहाँको माल चाहिँ सामान माल भन्छौँ हामीले सामानहरूलाई होइन, एकदम राम्रो छ, त्यहाँको गुणस्तरीय छ भनेर टाढा टाढाबाट आएर यहाँबाट लानुहुन्छ कि, त्यहाँमा हामी सन्तुष्टजनक छौँ, हामी खुसी छौँ।
ए ल, एकदम यहाँहरूको उद्योग राम्रो चलोस्, स्वर्गद्वारी पाउरोटी उद्योगलाई सम्झिनु होला।
हस्,
यदि तपाईँहरूलाई चाहिँ अब होलसेल अथवा फुटकर चाहिन्छ भने केकहरू पनि बनाउनुहुन्छ है यहाँ?
फुटकर चाहिन्छ भने सम्पर्क गर्नुहोला। बर्थडे केकहरू पनि बन्छ, अर्डर अनुसार अर्डर दिनुपर्ने हुन्छ, अर्डर दिएपछि बनाउँछौँ।
ए हजुर हजुर हजुर। ल अब एक हामी अहिले चाहिँ यहाँहरूसँग चाहिँ यहाँ देखाउन गइरहेछौँ मधुवन नगरपालिकाको यो मेन प्रशासनिक भवनबाट नजिकै रहेको यो विश्राम कटेजसँग सटेको छ।
विश्राम कटेज